त्यसकारण तपाईँ आफ्नो हित चाहनुहुन्छ, आफ्नो क्षेत्रको विकास चाहनुहुन्छ, आफ्नो क्षेत्रलाई चाहिँ उन्नति प्रगति भएको हेर्न चाहनुहुन्छ, आफ्ना समस्याहरू सहजै रूपमा तपाईँको जनप्रतिनिधिलाई चाहिँ भेटेर तपाईँले सुनाउन चाहनुहुन्छ भने अहिले पहिलाको जस्तो जनताहरू छैन रहेछ, हैन। जनतामा राजनीतिक चेतना यति धेरै आइसकेको छ हेर्नुहोस् अहिले, हैन। झापा क्षेत्र नम्बर 5 वासीहरूले बालेनलाई जिताउँदा पनि गाली नै खाने हो, अब केपी शर्मा ओलीलाई जिताउँदा त झन् गाली नै खाने हो। त्यस कारणले पनि झापा क्षेत्र नम्बर 5 का आम मतदाताहरूले तेस्रो पक्ष। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
के भन्नु अब यो चिज अचम्म लाग्छ मलाई।
को झऱ्यो तपाईँको? के झऱ्यो?
पहिला हाम्रो चाहिँ नि श्रम संस्कृति पार्टीका सदस्य अध्यक्ष हर्क साम्पाङजी यसरी नै गर्दै हामी है।
अरू त्यो फोन नम्बर टिप्ने गरेको छैन, मेरो टिप्ने यो यसो चिया खानु हजुर, चिया पानी म चाहिँ तगेन्द्र राई, तर योगेन्द्र भन्दा साह्रोले चिन्छ मलाई।
अब भोट दिन्छु भन्नुहुन्छ, पैसा पनि दिनुहुन्छ, यो अचम्म भयो फेरि। ल हाम्रो दाजुको नाम के भन्नु? ए योगेन्द्र राई। ल भोट पनि दिनुहुने, पैसा पनि दिनुहुने, चिया पनि।
हजुर होइन, यसो ए राई है, म चाहिँ उहाँ भतिजो मेरो काका।
ल ल ल ए भतिजा, धन्यवाद छ। त्यो रिपोर्ट गरेर लेखेर उहाँलाई त्यो रिसिप्ट दिनुहोस् ल। लु धन्यवाद छ तपाईँलाई, ल धन्यवाद धन्यवाद।
शुभकामना, जितको शुभकामना है।
हामीलाई यस्तो तपाईँ हामीले सुन्नुहोस् न, अहिले के बुझ्नुहोस् भने नि हामी के गरिरहेको छौँ तपाईँ सबैले हेरिरहनु भएको छ।
यस्तो छ साथी हो, अरूले भोट किन्छ, हामीलाई चाहिँ भोट पनि दिन्छ, हामीलाई चाहिँ यसो तिर्खा लाग्दा पानी खाने
देखिरहेको
हामी के छौँ भन्दाखेरि हामी नेता बन्न लागेको छैन होइन,
नोट पनि।
होइन हो, तपाईँले फुल लाएको, घर बनाएको सबै देखिरहेको छु, दिनहुँ हेरिबस्छु।
हामी चाहिँ सेवक बन्नलाई।
अहिले हेरेर भर्खर एकछिन उठेँ, अब एकछिन घर खाली हुनु हुँदैन मलाई, केही मेरो तगेन्द्र राई भन्दा मात्रै चिन्छ, तर योगेन्द्र भन्दा साराले चिन्छ।
पसिना बगाउँदै बगाउँदै यत्रो मेहनत गर्नु।
यो तगेन्द्र।
धन्यवाद छ लु हजुरलाई, ल हजुरको परिवार सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.
तपाईँले उहाँलाई चिन्नुहुन्छ, समीर तामाङ। उहाँ चाहिँ तपाईँले यो भिडियो क्लिपमा जे देख्नुभयो, यो अहिले देशैभरि चुनाव लागिराखेको छ। धेरैजसो नेताहरूले आफ्नो पकेटबाट पैसा खर्च गरिराखेको छ, तपाईँहरूलाई थाहा छ यति बेला, होइन। चुनाव लागेको छ, चुनावी माहौलमा आफ्नो गोजीको पैसा खर्च गर्दैछ धेरैजसो नेताहरूले। तर यो समीर तामाङजीलाई चाहिँ तपाईँहरूलाई भोट पनि दिन्छौँ हामी, र हामी तपाईँहरूलाई चाहिँ चुनावी खर्च चियापानीको लागि नोट पनि दिन्छौँ भनेको त्यहाँ सुनियो, होइन। अहिले पहिलाको जस्तो जनताहरू छैन रहेछ, होइन। जनतामा राजनीतिक चेतना यति धेरै आइसकेको छ हेर्नुहोस् अहिले, होइन। गलत कर्म गर्ने मान्छेले चाहिँ म जित्छु भनेर नसोच्दा हुन्छ क्या। जुनसुकै पनि नेताले जुन किसिमको इमेज बनाएको छ पब्लिकमा, त्यो इमेजले चाहिँ चुनाव सहजै जित्न सक्ने स्थिति देखिन्छ हेर्नुहोस्, होइन। मैले किन भनेको भने कि अहिले तपाईँले हेर्नुभयो भने महावीर पुन्दाई भयो, दिवाकर शाह भयो, होइन। अहिले पछिल्लो समय समीर तामाङलाई पनि भोट त दिन्छौँ दिन्छौँ, तपाईँलाई चुनावी खर्च चाहिन सक्छ, यो पैसा पनि राख्नुहोस् भन्दै नोट दिइराखेको छ। यो भिडियो क्लिप हेर्दै गर्दा मलाई एउटा के लाग्यो भने मनमा, जुन नेताले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गरेको छ तिनीहरूले चाहिँ चिन्ता गर्नु नपर्ने रहेछ जस्तो लाग्यो क्या मलाई। भलै समीर तामाङको सामाजिक सञ्जालमा क्रेज त्यति धेरै छैन, तर झापा क्षेत्र नम्बर 5 वासी जनताहरूको मनमा चाहिँ कहीँ कतै समीर तामाङले आफ्नो घर बनाएको रहेछ भन्ने कुरा मैले यो भिडियो क्लिप हेरिसकेपछि बुझेँ, होइन। अब एउटा कुरा म के भन्छु भने समीर तामाङजीलाई जनताले तपाईँलाई जुन विश्वास गरेको छ, जुन प्रकारले माया गरेको छ, त्यो माया यथावत राख्नु होला। अस्तिको भिडियोमा पनि मैले सायद भनिसकेको छु यो कुरा, झापा क्षेत्र नम्बर 5 वासीहरूले बालेनलाई जिताउँदा पनि गाली नै खाने हो, अब केपी शर्मा ओलीलाई जिताउँदा त झन् गाली नै खाने हो। त्यस कारणले पनि झापा क्षेत्र नम्बर 5 का आम मतदाताहरूले तेस्रो पक्ष अर्थात् तपाईँको समीर तामाङलाई अत्याधिक मत दिएर जिताउनु उपयुक्त हुन्छ। मैले अस्ति पनि भनेको छु, यसपटक पनि तपाईँहरूले मनमा एकदमै सोच विचार र मनन गर्नुहोला। समीर तामाङ भनेको एउटा सिम्पल मान्छे छ, इमान्दार मान्छे छ, भनेको कुरा पुर्याउने खालको मान्छे छ, होइन। समीर तामाङको छवि हेर्नुभयो भने उसको अहिलेसम्म कहीँ पनि गलत छवि छैन उसको, होइन। कहीँ न कहीँ ठगीको आरोप छ, न कहीँ मुद्दा मामिलाको आरोप छ, एकदम स्पष्ट तरिकाले काम गरिराखेको मान्छे छ, भुइँ मान्छे हो, होइन। मान्छेसम्म पुग्नको लागि तपाईँलाई सहज हुन्छ, होइन। अरू मान्छेहरू भनेको त तपाईँले बुझ्नु भएको छ, मैले भन्नु पर्दैन। केपी शर्मा ओलीले जितेर गयो भने न तपाईँले केपी शर्मा ओलीलाई भेट्न सक्नुहुन्छ, बालेन शाहलाई पनि त्यस्तै हो। हेर्नुहोस्, बालेन शाहले एउटा मेयर मात्रै हुँदा त कुनै जनतालाई भेटेन भने प्रधानमन्त्री भयो भने उसले के भेट्ला, यो कुरा पनि बुझ्नुहोस्, होइन।
त्यसकारण तपाईँ आफ्नो हित चाहनुहुन्छ, आफ्नो क्षेत्रको विकास चाहनुहुन्छ, आफ्नो क्षेत्रलाई चाहिँ उन्नति प्रगति भएको हेर्न चाहनुहुन्छ, आफ्ना समस्याहरू सहजै रूपमा तपाईँको जनप्रतिनिधिलाई चाहिँ भेटेर तपाईँले सुनाउन चाहनुहुन्छ भने सबैभन्दा उपयुक्त पात्र भनेको समीर तामाङ हुन्। समीर तामाङको बारेमा एकदमै सोच विचार गर्नुहोस् र भोट पनि श्रम संस्कृति पार्टीलाई दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.